Hello guys, good morning, welcome back to my YouTube channel. यो मेरो फर्स्ट भ्लग हो, it's me Sangita Gurung. आज चाहिँ म के भिडियो लिएर आएको छु भनेर हजुरले चाहिँ टाइटल पढेर पनि थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ यही नै हो कि यो मेरो फर्स्ट भ्लग हो। त्यसैले चाहिँ भिडियो चाहिँ थोरै के अरे मैले घरमा चाहिँ दिनभरिमा के गर्छु त्यो चाहिँ म हजुरलाई देखाउँछु। र मैले चाहिँ भिडियो लस्करै बनाउन पाउँदैन, त्यसैले चाहिँ थोरै थोरै गरेर बनाउँछु। त्यो भिडियो चाहिँ हजुरले अन्तिमसम्म हेरिदिनु ल। अहिले चाहिँ मर्निङको यस्तै 6:30 भइसक्यो। म चाहिँ यहाँ बाहिर शीतल हावा खाँदैछु, किनकि गर्मी पनि के अरे सुरु भइसकेको छ नि त अहिले। त्यसैले चाहिँ के अरे मर्निङमा र साँझतिर चाहिँ हल्का शीतल शीतल हुन्छ। त्यसैले चाहिँ म अहिले यहाँ चिसो हावा खाँदै यहाँ बस्दै भिडियो बनाउँदैछु गाइज। फेरि खुट्टा एक्कासी बस्दा बस्दा पनि झमझमायो खुट्टा पनि। बल्ल निस्किँदैछ। चाहिँ एकछिनपछि म नास्ता पनि खान्छु। नास्ता खाएपछि म फेरि आफ्नो काम, आफ्नो ड्युटी सुरु गर्न गइरहेको छु। ड्युटी चाहिँ के हो भनेपछि अब बच्चा बच्चीलाई उठाउने, पिलाउने, खुवाउने, त्यसपछि तिनीहरूलाई रेडी पार्ने र स्कुल छोड्न जाने आउने, त्यही त हो मेरो काम। दिनभरिमा काम त मेरो त्यही नै हुन्छ। अब हाउसवाइफ भएपछि काम त त्यही त हो। घरको काम हुन्छ, कहिले कसो बाहिरको काम पनि हुनसक्छ, त्यही नै हो। यहाँ एउटा फुल छ है, यो फुल चाहिँ म देखाउँछु। यस्तो दामी छ नि यो, झप्प भएर फुलिरहेको छ कि। यो चाहिँ कुखुराले पनि खासै नखाने रहेछ, मन नपर्ने रहेछ। यो चाहिँ बेसरी मन पर्ने रहेछ, हेर्नु त ध्वस्तै पारेछ। मैले यहाँ स्ट्यान्डको त्यो गमलामा मैले त्यो फुल रोप्दाखेरि खासै राम्रो भएको थिएन, पुरै सुकेको थियो। फेरि मैले त्यहाँ यो रुखको जरा मुनि रोपेको त यस्तो दामी भयो। यही हो मेरो यो प्लान्टहरू, खासै राम्रो छैन।
5 minutes later.
मेरो मर्निङको नास्ता, चिया, रोटी, सब्जी। अब चाहिँ म खाना सुरु गर्न लाग्यो गाइज। कस्तो छ मेरो भिडियो प्लिज हजुरले हेरिदिनु ल, मेरो भिडियो मन पराइदिनु ल। मेरो यस्तै हो बिहान नास्ता चाहिँ हाम्रो धेरै जसो रोटी बन्छ घरमा, रोटी सब्जी चटनी। र कहिले कसो चाहिँ अब डेली खान मन लागेन भने चाहिँ अरू अरू पनि खाइन्छ। सुरु गरेँ ल गाइज। दामी। के गर्ने, यस्तै हो भिडियोहरू चाहिँ। म हजुरको यो मेरो चाहिँ पहिलो भिडियो, त्यसैले चाहिँ हेरेर बोर नमान्नु होला। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु ल र सब्सक्राइब गर्न नभुलिदिनु होला। त्यसपछि म हजुरलाई मेरो भिडियो चाहिँ, आजको भिडियो चाहिँ मेरो फर्स्ट भ्लग हो, यो चाहिँ भिडियो म भोलि अपलोड गर्छु। त्यसपछि चाहिँ म हजुरलाई रेगुलर भिडियो आफू हेल्थ ठिक हुनेसम्म त रेडियो के अरे रेगुलर देखाउँछु, नत्र त अब हेल्थ ठिक छैन भनेपछि त त्यसै भिडियो गर्न त्यस्तै हो। कहिले एक दिन बिताएर चाहिँ म हजुरलाई भिडियो चाहिँ देखाउँछु। मेरो भिडियो चाहिँ हेरिदिनु होला। म एउटा हाउस वाइफ हो, त्यसैले चाहिँ के भन्छ मेरो भिडियो चाहिँ त्यति खासै के भन्छ बाहिर गएर घुमघाम गरेर यस्तो यस्तो गरेर बनाउँछु भनेर त खासै मिल्दैन पनि, मिल्दा त म बनाउँछु। र चाहिँ म घरभित्रै घरमै के के गरेको र कहिले कसो बाहिर गएको भिडियो चाहिँ म बनाउँछु। हजुरले चाहिँ हेरिदिनु र मन पराइदिनु ल। खाएँ ल। मेरो चाहिँ यो मनपसन्द कप हो क्या।
ठिक्क चिया आउँछ, म यत्तिकै खान्छु चिया पनि, धेरै खान्न। खासै चिया पिउँदैन किनकि ग्यास्ट्रिक हुन्छ मलाई। अहिले चाहिँ म कहिले कसो चाहिँ म पिउँछु, किनकि अहिले चाहिँ अलिक चिसो चिसो छ नि त, त्यसैले चाहिँ मैले चिया पिएको, नत्र चाहिँ खासै म चिया त खाने मान्छे त होइन। मिठो छ। फेरि यो मेरो नास्ता पनि। अब चाहिँ म मेरो बच्चा बच्चीलाई उठाउन गइरहेको छु। मेरो चाहिँ यो मच्छरदानीको कपडा देखेर चाहिँ हजुरले कमेन्ट पास नगरिदिनु होला, किनकि कपडा नसुक्ने भएको अवस्थाले मैले चाहिँ फेनमा सुकाएको। देख्नुभएको छ मेरो छोरीहरूको सुताइ। सानो ठुलो छोरी उता, सानो छोरी यहाँ सुत्नु भयो। अब चाहिँ म तिनीहरूलाई उठाउँछु, त्यसपछि म चाहिँ रेडी यिनीहरूलाई उठाएर मुख धोएपछि नास्ता खुवाएपछि स्कुलको लागि रेडी गर्नु त पर्छ। सो भिडियो चाहिँ यही नै हो। मेरो ठुली छोरी होइन, अहिले चाहिँ हामी के गर्न लाग्यौँ अरे बेबी?
पास्ता।
अहिले हामी के गर्न लागेको, के गर्दैछौँ?
खाना।
खाना के?
खाना लागेको।
यी अर्कोले के गरेको? सानीले। सानो हजुरले के गर्नुभएको?
मैले देखेको।
अल्छी नि के?
भूत हेरेको, भूत।
कहाँ भूत? यहाँ छ खाना, यहाँ छ यी नौटेङ्कीहरू। अहिले चाहिँ म मेरो छोरीलाई चाहिँ खाना खुवाउँदै हो। यहाँ हाई हेलो भन, गुड मर्निङ।
अनि
यहाँ मेरो घरको चल्लाहरू चर्दैछ, मकैबारी खेत। चल्ला नि चल्लालाई। यहाँ मकै खाने सिजन आइसक्यो गाइज। ढिलो नगरी चाहिँ मेरो बच्चाहरूलाई चाहिँ म खाना खुवाउन लागेको, किनकि खाना खुवाएर भ्याएपछि यिनीहरूलाई चाहिँ रेडी गर्न पर्छ होइन सानो? आज स्कुल जाने होइन?
पास्तामा पास्ता, धुम्रा।
नास्तामा के अरे बेबी?
धुम्रा पास्ता सस।
खाने के पिर छैन? पढ्ने होइन, खाने मात्रै हो। बाबा यस्तो पनि हुन्छ।
हुन्छ।
भिडियो चाहिँ हेर्दै गर्नु ल। मेरो छोरीहरूको चाहिँ नास्ता पास्ता रेडी भइसक्यो। अब चाहिँ म यसलाई चाहिँ यहाँ टिफिनमा चाहिँ हाल्छु र प्याक गरेपछि अनि मेरो छोरीहरूलाई चाहिँ मैले स्कुलको ड्रेस लगाएर रेडी भएर स्कुल छोड्न जानुपर्छ। त्यसैले चाहिँ भिडियो चाहिँ म के अरे थोरै थोरै गरेर देखाउँछु, हजुरले चाहिँ हेरिदिनु ल। कस्तो छ पास्ता गाइज, हेर्दा हेर्दा खाम खाम जस्तो छ। यहाँ मिठै मिठै छ, मैले टेस्ट गरेको।
पुग्दैन।
गरुङ्गो हुन्छ होला, गरुङ्गो भयो होला। आऊ। म चाहिँ अब रेडी भर्खर स्कुलबाट नानीहरूलाई छोडेर आइपुगेँ। अब चाहिँ म नुहाइधुवाइ गएर दिदीकोमा जाँदैछु। दिदीको आज त्यहाँ के अरे आमा चाहिँ दिदीको घरमा चाहिँ के भन्छ के अरे बाई पूजा छ, त्यहाँ चाहिँ जानु पर्ला, बोलाउनु भयो। अब त्यही वहीँ गएर भेटौँ होला। अब चाहिँ म जान लागेको दिदीको घरमा। हाम्रो चाहिँ घरमा स्कुटी छैन, त्यसैले कान्छाको स्कुटी लिएर जाँदैछु। कान्छाको स्कुटी लिएर पानी पर्ला भयो, मौसम ग्राङ ग्रुङ गरे खान्। अब स्कुटी चलाउँछु म। स्कुटी चलाएको बेलामा चाहिँ भिडियो गर्न मिल्दैन।
A few moments later.
यहाँ दिदी हुनुहुन्छ, खानपिन कार्यक्रम भइसक्यो यहाँनिर। नन्दा दिदी पुरा भ्याइसक्यो, धोएर बसेको। ल ल खानु खानु हजुर, लास्टमा खानु त।
बुहारी त आउनु त आयो।
तपाईँहरू साँच्चैको लाउरे कि झुटो झुटो लाउरे रहेछ?
हो त नि।
हो, त्यो गाउँबारीमा गएर यसो परेड खेल्नु त।
नै प्रेम देखाउनु भन्न, तर 12 बजी नचोल्ने, 12 बजी।
दाइहरूको गफ।
हामी त्यसको भाइलाई पनि बोलाएर
अब काम धेरै गर्ने नन्द
यो हाम्रो आमाले अलि धेरै पैसा कमाएर बस्यो।
अहिलेसम्म भएर बसिरहेछ भनेको त मुखेर।
किन्नु है आइफोन मोबाइल किन्नु है।
किन्दैन त्यसो चाहिँ अब आइफोन। माइजू, यो के भन्नु राख्नु यो के यो खोर मुनि राखिदिनु। सुन्न ए माइजू, सुन्न भाइ।
छुन्न अरे माइजूले। My God, घाम देख्नुभयो घाम। अब चाहिँ म जान लागेको घर, गर्मी भयो, काम साम भइसक्यो, खानपिन पनि भइसक्यो। रेक्सा आयो दिदी, रेक्सा के?
रिक्सा आयो।
अँ, त्यो पाहुनाहरूले बोलाउनु भएको होला क्या। ओ के गर्छ अहिले? चट। अब चाहिँ म जान लागेको घर हो।
पल पले पनि
स्कुलबाट आउनुभयो भर्खरै छोरीहरू, नास्ता खान लाग्यो हाई गर्दै एउटा मिठाई लभर। ओइ खाऊ न। यो जुनी दाँत देखाउनु
उडाउँदै म ढुलो उडाउँदै मेरो यस्तै छ पारा, यस्तै छ पारा, यस्तै यस्तै छ पारा।
ल बस न, बस बसेर खाऊ छिटो, माथि नै उठ्ने होइन, बसेर खाऊ, नास्ता खाऊ, नास्ता आएपछि होमवर्क गर्ने होइन, एकछिन पढ्ने हो कि सानो? गुड। ए आएर मम्मीलाई भएन भिडियो अब पढ्ने क्या, हात हटाउन। मेरो सानो छोरी, ठुलो छोरी, सानो छोरी र म। आजको मेरो भिडियो यही नै हो। अब मेरो छोरीहरूलाई नास्ता खाएर भ्याएपछि म मम्मीको च्यानललाई बेबी भन त के भन्छ अरे मम्मीको च्यानललाई
Subscribe, subscribe, like, subscribe गरिदिनु होला मम्मीलाई।
subscribe like गरिदिनु भन न। Bye By.
bye.
या अल्लाह भनेको कसले सिकायो हजुरलाई मुसलमान बन्न? हजुर मुस्लिम हो? अहिले हजुर मुस्लिम हो?
आज म मुस्लिम बनाइदिन्छु,
छिटो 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 ल छिटो होमवर्क गर्नु, अब छिटो होमवर्क गर्नु
हिन्दू बनाइदिन्छु, मुस्लिम बनाइदिन्छु फेरि।
बेबी, छिटो होमवर्क गर्नु न, फेरि म बोल्दैन कति। ल हेर्नु है साथीहरू, मेरो छोरीहरू होमवर्क चाहिँ गर भनेको त यी सानोले चाहिँ नखरा देखाएको छ, ठुलोले चाहिँ गरेको यहाँ। मेरो सानो छोरीले मलाई माया गर्दैन हो मम्मीलाई। ल ल म जसले होमवर्क गर्छ त्यसले मलाई एकदम माया गरेको हुन्छ है। ल छिटो आऊ। नक्कली यस्तै छ मेरो छोरीको पारा।
मम्मी
आ फेरि मम्मी चाहियो फेरि सानो केटीलाई।
मुसलमान भन्छु, मुसलमान।
छिटो न बेबी, छिटो होमवर्क गर्नु न बेबी, मातिनु भएको यस्तो छोरीको हरकत। आफूले त होमवर्क गर्दैन बिचरा त दिदीलाई धरी डिस्टर्ब गर्छ।
गाइस, मेरो बहिनीलाई यहाँ मलाई यहाँ कुकुर बनाइदियो। हजुरको बहिनी हेर पनि यस्तै कुकुर बनाइदिन्छ होला। मेरो बहिनीले मलाई यहाँ कुकुर बनायो।